Thank you very much. Now moving further, अबको लागि आधिकारिक welcome स्पिचको लागि हामी स्टेजमा निमन्त्रणा दिन चाहन्छौँ।
आज हामी चौथो वर्षको आईसीटी अवार्ड लिएर उपस्थित भएका छौँ। यस विशेष कार्यक्रममा आजका प्रमुख अतिथि माननीय मन्त्री गिरिराज मणि पोखरेलज्यू अत्यन्त व्यस्तताको समय बावजुद हामीलाई समय उपलब्ध गराएर समयमा आइदिनु भएको छ। हामी एकदमै हर्षित छौँ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको नेतृत्व गर्नुहुन्छ। उहाँले नै खास गरी नेपालमा अब इनोभेसन, विद्यार्थीहरूले गरिरहेका एजुकेसन सिस्टमहरूलाई नयाँ जुन स्किल बनाउँदै जाने र नयाँ ज्ञानवर्धक शिक्षा प्रदान गर्दै जाने कुराको नेतृत्व गर्नुहुन्छ र अबको शिक्षा प्रविधि मैत्री हुनुपर्छ अथवा प्रविधिसँग निकट भएर रहनुपर्छ भन्ने कुरा लाग्दछ। पक्कै पनि उहाँले मनन गर्नुभएको छ। हामी एकदमै हर्षित छौँ, आभार प्रकट गर्न चाहन्छौँ। यसै गरी आजको यो विशेष कार्यक्रममा माननीय सांसद तथा पूर्व मन्त्री महेश बस्नेतजी उपस्थित हुनुभएको छ। उद्योग मन्त्रालयको नेतृत्व गर्नुभएको थियो र खास गरी आइटी अथवा स्टार्टअपलाई पनि प्रमुख प्राथमिकता राख्नुपर्छ र यो पनि एउटा इन्डस्ट्री बन्न सक्छ भन्ने कुरामा उहाँले पनि पटक पटक भन्नुभएको छ। यसैले सूचना प्रविधि क्षेत्र अबको सम्भावनाको क्षेत्र हो भन्ने कुरामा उहाँलाई म अवगत गराउन चाहन्छु र आगामी उहाँका नेतृत्वहरूमा पनि सूचना प्रविधि र इनोभेसन र उद्यमशीलतालाई प्राथमिकता पक्कै राख्नुहुनेछ। यसको लागि पनि आजको कार्यक्रममा म विशेष आभार प्रकट गर्न चाहन्छु। यसै गरी यस कार्यक्रममा विशिष्ट व्यक्तिहरूको उपस्थित भएको छ, मैले देखिरहेको छु। मणिबहादुर शाक्य सर हुनुहुन्छ, कम्प्युटर वैज्ञानिक, हाम्रा पूर्व मन्त्री र सधैँ उत्साह थपिरहने हाम्रा सल्लाहकार गणेश शाही हुनुहुन्छ। उहाँले आइटीका हामी लागिरहेका युवाहरूलाई जहिले पनि प्रोत्साहित गर्नुभएको छ र हामी आभारी प्रकट गर्न चाहन्छौँ। यसै गरी हाम्रा विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, नेपाल टेलिकमका प्रबन्ध निर्देशक दिल्ली सरलाई मैले देखिरहेको छु। यसै गरी मैले विशिष्ट व्यक्तिहरू सुनिल बाबु श्रेष्ठ सर प्रोफेसर डाक्टरलाई मैले देखिरहेको छु। हाम्रो निम्तालाई स्वीकार गरेर आइदिनु भएको छ। नेपालमा विज्ञान प्रविधिको विकास र प्रवर्धनको लागि उहाँले नेतृत्व गरिरहनु भएको छ। यसैको विज्ञान प्रविधिकै क्षेत्रको एउटा पार्ट हो यो पनि सूचना प्रविधि। हामी यसमा केही प्रवर्धन गर्ने काम गरिरहेका छौँ। यसै गरी Professor Doctor Suvarna Shakya sir, Manish Pokharel sir र अरू विशिष्ट व्यक्तित्वहरू मैले देखिरहेको छु। अघि नाम छुटे पनि म सम्झिन चाहन्छु। लोकसेवा आयोगका सचिव महेन्द्र गुरागाई सर हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा म स्वागत गर्न चाहन्छु। र यसै गरी अरू विशिष्ट व्यक्तिहरू जो विभिन्न कम्पनीबाट नेतृत्व गर्नुभएका व्यक्तिहरू यहाँ उपस्थित भइसक्नु भएको छ र अनि केही कलेजहरू, आइटी कलेजबाट प्रिन्सिपल, सिइओ सरहरू यहाँ उपस्थित हुनुभएको छ। स्टार्टअप र उद्यमीहरू उपस्थित हुनुभएको छ। सूचना प्रविधि क्षेत्रमा लामो समयदेखि काम गरिरहनुभएका व्यक्तिहरूको उपस्थित भएको छ। म सम्पूर्ण व्यक्तित्वहरूलाई यहाँ विशेष स्वागत गर्न चाहन्छु। यो लिभिङ थाइसीले सुरु गरेको एउटा अभियान हो। विगत 4 वर्षदेखि हामीले सूचना प्रविधि क्षेत्रमा काम गरिरहेका व्यक्ति, संस्था र अग्रजलाई पनि सम्मान गर्दै जानुपर्छ। विशेष गरी अग्रजलाई सम्मान र नयाँलाई प्रोत्साहनको अवसरको रूपमा यो कार्यक्रम मनाइरहेका छौँ। हामीले सूचना प्रविधि क्षेत्रलाई अगाडि बढाउन लागि सम्मानको पनि खाँचो छ। जसले काम गरिरहनु भएको छ उहाँलाई सम्मान गर्नुपर्छ र नयाँ आइरहेका स्टार्टअपहरू, इनोभेसनलाई प्रबन्धन गर्ने एउटा प्लेटफर्म दिनुपर्छ भन्ने हिसाबले हामीले सुरु गरेको एउटा अभियान हो। हामीले लिभिङ विथ आईसीटी विगत 8 वर्षदेखि मासिक पत्रिकाको रूपमा म्यागजिन प्रकाशन गर्छौँ, जुन नेपालको एकमात्रै आइटी म्यागजिन हो र अनलाइनसँगै अन्य विभिन्न मिडियाका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। हामीले अवार्ड मात्रै गरेका छैनौँ, देशका विभिन्न कुना कन्दरामा पुगेर आइटीको सचेतना बढाउने काम पनि गरेका छौँ। हामीले ताप्लेजुङदेखि हामीले रोल्पासम्म पुगेर कार्यक्रम गरेका छौँ। यसै गरी यस कार्यक्रमको आईसीटी अवार्डको चौथो संस्करणलाई भव्य बनाउनको लागि हामीले वैशाखमा विभिन्न 3 प्रदेशमा गएर स्टार्टअप एन्ड इनोभेसन मेला पनि सञ्चालन गऱ्यौँ। विराटनगर, बुटवल र नारायणघाटमा। त्यहाँ स्थानीय रूपमा विद्यार्थीले बनाइरहेका प्रोजेक्टहरू, युवाहरूले गरिरहेका विकासहरू, प्रविधिमा गरिरहेका विकासहरूलाई हामीले प्रदर्शन गरेर उनीहरूलाई यो अवार्डमा पनि समावेश गरेका छौँ। यसपल्टको अवार्ड एकदमै उत्साहित भएको छ। देशभरिबाट अत्यन्त राम्रो नोमिनेसन आएको थियो र जुन स्टार्टअप, प्रोडक्ट र राइजिङ स्टुडेन्टमा पनि देशभरिका विभिन्न विद्यार्थी युवाहरूले यसमा नोमिनेसन गर्नुभएको थियो र उत्कृष्ट 10 भित्र कम्तीमा 4वटा प्रोडक्ट, 4वटा स्टार्टअप चाहिँ काठमाडौँ बाहिरबाट पनि परेको छ। यसले गर्दा सूचना प्रविधि सहरमा मात्रै छैन अथवा काठमाडौँमा मात्रै छैन, अब देशव्यापी भइसकेको छ। हरेक ठाउँबाट कम्प्युटर र इन्टरनेटको माध्यमबाट काम गर्न सक्ने यो क्षेत्र हो। यसले गर्दाखेरि यसको क्षेत्र व्यापक बन्दै गएको छ र यो यसलाई प्रबन्धन गर्न त्यत्तिकै जरुरी ठानेर हामीले म्यागजिन प्रकाशन गरिरहेको र यस सँगसँगै यस्ता सम्मान कार्यक्रम अगाडि बढाइरहेका छौँ। यसमा तपाईँहरूको हौसला, माया, सद्भाव सदैव कायम छ। हामी यसले उत्साहित छौँ। आगामी दिनमा अझै राम्रो र परिष्कृत गर्दै जाने हामी बाचा पनि गर्दछौँ। र मैले विशेष स्वागत र भन्नै पर्छ हाम्रा जुरी सल्लाहकार र जुरी मेम्बरहरूलाई, जसले 3 महिनादेखि निरन्तर खटेर हामीलाई यो समयको कार्यक्रम तयार पार्नुभएको छ। जुरी सल्लाहकारहरू यहाँ सबैजना हुनुहुन्छ, त्यसै गरी एडभाइजरी जुरी मेम्बर सरहरू हुनुहुन्छ। सबैको अथक मेहनतपछि आज यो कार्यक्रमको हामी लाइभ गरिरहेका छौँ। टिभीबाट प्रत्यक्ष प्रसारण हेर्नुभएको छ, हाम्रो फेसबुक, युट्युब च्यानलमा लाखौँ व्यक्तिहरूले अहिले हेरिरहनु भएको छ। सम्पूर्ण प्रसारण हेरिरहनुभएका व्यक्ति दर्शकहरूसँगै यस कार्यक्रममा उपस्थित भएर हामीलाई हौसला बन्नुभएका सबैलाई स्वागत गर्दै म पुनः एकपल्ट हाम्रा आदरणीय मन्त्रीज्यू र विशिष्ट व्यक्तिहरूलाई स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
Event that we're inaugurating the Holy Land